यस्तो क्षण यस्तो घडी आउँदो रहेछ, किनकि 10 दिनसम्म यो यात्रा अद्वितीय ढङ्गबाट गरियो। आज विदाई गर्दाखेरि पीडा महसुस हुँदो रहेछ। हरेक आमाहरूको आँखा मलिन बन्दैछ। आमा प्यार से बोलो न, आमा प्यार से बोलो न, मेरो आमा प्यार से बोलो न। यो शब्द अब कसले भुल्छ र कसले बिर्सन्छ र? हरेकको हृदयमा छाएको छ यो शब्द, हरेकको हृदयमा बसेको छ यो शब्द। त्यसैले हामीले जे गर्न सक्यौँ, जे गर्दैछौँ, यसलाई स्वीकार दिनुहोला देवीजी। काहीँ कतै हामीबाट त्रुटि भएको भए यसलाई स्वीकार्नुहोला, आगामी दिन सच्चिँदै जानेछ भन्ने भाव राख्नुहोला। किनकि हामी मानव हो, मानव भइसकेपछि त्यो स्वभाव कहिलेकाहीँ हुन्छ। तर पनि यहाँको जुन गरिमा, यहाँको सम्मानमा काहीँ कतै आँच आउन हामीले दिने छैनौँ। किनकि नेपालीले त्यो जानेको छ, नेपालीले त्यो सिकेको छ, नेपाली नारीहरूलाई सम्मान गर्न हामीले जानेका छौँ। त्यसैले नेपालमा कथा सुन्ने सौभाग्य हामीले पाउँदैछौँ। त्यही नै हाम्रो जित हो, त्यही नै हाम्रो सौभाग्य हो। उहाँप्रति विशेष सम्मान छ। जोरदार तालीले सम्मान, विशेष सम्मान, तारा ताली पिटेर सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। उहाँहरू पनि भावुक बन्नुभएको छ। कसरी आउँछ र दाई गीत कसरी जोड्ने, हामी सक्दैनौँ भन्दै हुनुहुन्छ। र आदरणीय टेलिभिजन हेर्ने आदरणीय महानुभावहरू, किनकि देवीजी बसेको आसन हो, देवीजीले कथा गरेको यो ठाउँ हो। कमसेकम यहाँहरू सकिन्छ अबका बाँकी दिन नभए एक दिन भए पनि आउनुहोला। र श्रद्धेय महाराजश्रीले यति ठुलो सङ्कल्प गर्नुभएको छ, यस्तो महान सङ्कल्प लिनुभएको छ, यो सङ्कल्प सबैले पुरा गर्नुहोला। देवीजीले भन्नुभएको थियो कि महाराजश्री म साथ दिन्छु, नआत्तिनुहोस्, अगाडि बढ्नुहोस् भनेर हिम्मत गर्नुभएको छ। त्यसैले उहाँको शब्दवाणीलाई हामी हृदयमा सजाएर राख्नेछौँ। सबैप्रति सम्मान छ, देवीजीको टिमप्रति अनुराग सम्मान छ। एकपल्ट सबैले जोरदार ताली सम्मान व्यक्त गरौँ आदरणीय महानुभावहरू। साँच्चै साँच्चै काभ्रे जिल्लामा जन्मेर वैदिक परम्परालाई कहीँ कतै पनि हामी साँच्चै उभिनेछौँ, साथ र सहयोग रहिरहनेछ। आरतीको लागि म कलाकार मित्रहरूलाई अनुरोध गर्दछु। एकपटक जोरदार तालीले सम्मानको लागि विशेष अनुरोधका साथ आग्रह गर्दछु। जय श्री राधे, हर हर महादेव। देवी प्रतिभाको आरतीको लागि म अनुरोध गर्दछु।
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको। कटी भाँति हरि सब ठीक भाँति भाँति, फूल चढाओ हरि, कृष्ण कन्हैयाको।
मा पूज्य देवीजीले एउटा कोसे ढुङ्गाको रूपमा हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो। सत्य महाराज श्री स्वयं आफैले भागवत पुस्तक बोकेर जाँदै हुनुहुन्छ। यो प्रेम छोरीलाई विदाई गर्दा बाबाको हृदय कस्तो कति विक्षिप्त बन्छ, त्यो त म भनेरै सक्दिनँ। देवीजी सधैँभरि हामी रेडी छौँ यहाँको यो आगमनप्रति। साँच्चै यस्तो व्यवस्थापन मिलाउनु होला र हजुरआमालाई पनि हामी विदाई। देवीजी विशेष सम्मान छ, विशेष सम्मान छ, विशेष श्रद्धा छ। सधैँभरि लाखौँ करोडौँ जनको मन जित्न सफल हुनुभयो। विशेष विशेष सम्मान छ, हृदयबाट सम्मान, फेरि पनि जोरदार सम्मान, तर ताली पिटेर सम्मान व्यक्त गर्न आग्रह गर्दछु। एकपटक देवीजीको लागि तर ताली पिटेर सम्मानको लागि म विशेष आग्रहका साथ अनुरोध गर्दछु। र महाराजश्री विशेष विशेष आज विदाई गर्नु पर्दाखेरि हाम्रो हृदय भक्कानिन्छ, स्वाभाविक हो। किनकि मिलनमा जस्तो आनन्द, प्रेममा जस्तो आनन्द, तर विदाई गर्दाखेरि त्यति नै पीडा हुँदो रहेछ। किनकि 10 दिनसम्म यो मुहार हेरेर कथा सुन्ने र सँगसँगै यी शब्दवाणीले आफ्नो जीवनलाई बदल्ने। या आमा हो, छोरीहरूलाई सही बाटोमा हिँडाल्नुहोस्। आमा प्यार से बोलो ना आमा, प्यार से बोलो न मेरो आमा, प्यार से बोलो न। यो शब्द अब कसले भुल्छ र कसले बिर्सन्छ र? हरेकको हृदयमा छाएको छ यो शब्द, हरेकको हृदयमा बसेको छ यो शब्द। त्यसैले हामीले जे गर्न सक्यौँ, जे गर्दैछौँ, यसलाई स्वीकार दिनुहोला देवीजी। काहीँ कतै हामीबाट त्रुटि भएको भए यसलाई स्वीकार्नुहोला, आगामी दिन सच्चिँदै जानेछ भन्ने भाव राख्नुहोला। किनकि हामी मानव हो, मानव भइसकेपछि त्यो स्वभाव कहिलेकाहीँ हुन्छ। तर पनि यहाँको जुन गरिमा, यहाँको सम्मानमा काहीँ कतै आँच आउन हामीले दिने छैनौँ। किनकि नेपालीले त्यो जानेको छ, नेपालीले त्यो सिकेको छ, नेपाली नारीहरूलाई सम्मान गर्न हामीले जानेका छौँ। त्यसैले।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।